प्यारा प्यारा एकदमै राम्रो राम्रो एकदमै ह्यान्डसम ह्यान्डसम एकदमै क्युट क्युट सबैजनालाई नमस्ते है। Welcome to my new vlog. के हेर्नु भएको त्यसरी चुची पारेर? मैले एउटा कुरा बुझ्न नसकेको क्या हैन, काम गरेर काम गर्ने मान्छेलाई हैन, काम गरेर खाने मान्छेलाई चाहिँ पसिना नआउने, यो बसी बसी खाने मान्छेलाई चाहिँ के साह्रो पसिना आएको नि त।
यो बसी बसी खाने मान्छेलाई चाहिँ के साह्रो पसिना आएको नि त।
लाइन गएर यस्तो हत्तु पारेछ कि पसिनाको भण्डार कति हो कति, आमामामामा मरिने भयो, चारै मरिने भयो। यो बुटोल भन्ने ठाउँमा चाहिँ लास्टै गर्मी छ, के गर्नु सकिने भएन बाँच्न। तपाईँ त्यो गाउँतिर गर्मी छैन होला, हाम्रोतिर त लास्टै गर्मी छ। तपाईँहरू गाउँतिर चिसो होला, बरु गाउँमा पहाडमा चिसो हुन्छ, हाम्रो त तराईमा बुढाहरू नै एउटा छ्वाङ्गै छ, लामो लामा ठुल्ठुला अग्लो अग्लो रुखहरू पनि छैन। रुखहरू चाहिँ उता ऊ पारी पारी छ होइन। के गर्नु, लास्टै गर्मी छ, गर्मी छ। यो गर्मीमा यसो घुमाउने मान्छे पनि भएन के, हावा खुवाउने शीतल खुवाउने मान्छे नै भएन हौ। के साह्रो गर्मी, मरिने भयो। यो घाम हेर्नु त कति 6 बजे पनि यस्तो चर्को घाम लागिरह, झन् यो दिउँसो टोप्परो घाम आएको झन् कस्तो हुँदो। 100 डिग्री घाम यहाँ, 100 डिग्री घाम लागिरह यहाँ बुटोलमा। अम्लेट पाक्छ, अम्लेट
अम्लेट मात्र होइन, खाना समेत भात तरकारी पकाउनै पर्दैन। अब टक्क बाहिर राखिदियो, आफै भुतुतुतुत पाक्छ।
चुई चुई पारेर के साह्रो यो गर्मीले कालो न कालो भइसक्यो। त्यसरी नै हेर्नुहोस् ल, लप पर्ला फेरि, लप पऱ्यो भने गाह्रो हुन्छ होइन बहिनी? ए मेरो बहिनी पुच्छर हो क्या, यो पुच्छर पछाडि पुच्छर थाहा छैन हो, त्यस्तो चाहिँ मेरो बहिनीले साथै छोड्दैन भनेको, जहाँ गए पनि मेरै पछि पछि हिँड्छ। फेरि थाहा नि गाइज, अब पुच्छर भनेको एकदम माया लाग्दो हो क्या फेरि, होइन बहिनी? चुई पारेर पुच्छरको माया लाग्छ नि त जे भए पनि। शीतल एकदम राम्रो हावा लाग्ने शीतल हुने ठाउँमा आउँदैछु म। अब कमसेकम अब पसिनाहरू रोकिन्छ, के गर्नु र, गर्मीको यस्तो भण्डार भएपछि गाह्रो हुँदो रहेछ। मैले त के भन्नु र खै, तपाईँहरूतिर गाउँतिर गर्मी छ कि नै भन्नु न प्लिज, छैन भने म तपाईँहरूको गाउँमा आउँछु ल। गर्मी नजाउन्जेलसम्म म हजुरको घरमा बस्छु है त। बसाल्नुहुन्छ नि, साँच्ची बसाल्नुहुन्छ नि?
हुन्छ नि, साँच्ची बसाल्नुहुन्छ नि।
बसाल्ने भए त म आउँछु भन्नुहोस् है, को कसको घर चिसो छ। म त आउँछु नि चुई चुई पारेर। कस्तो गर्मी छ यहाँ मान्छेलाई, कस्तो गर्मी छ, गर्मी भएको छ यहाँ। मन्दिर आउनुभन्दा अगाडि, जानुभन्दा अगाडि ढोक्नु पर्दैन, ढोक ढोक ल ढोक ढोक, शिव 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 शिव। ल हामी चाहिँ मन्दिर आइपुग्यो। हाम्रो घर अगाडिको मन्दिर चाहिँ हाम्रो यही हो, दुर्गा माताको मन्दिर। हाम्रो पूजाहरू हुन्छ यहाँ। अनि फेरि यो पिपल छ, हावा चाहिँ मिठो आउँछ क्या, जति गर्मी भए पनि सर्र हावा मिठो आउँछ। म यहीँ बस्छु ल, यहीँ बस्छु म कहीँ जान्न, अब म कहीँ जान्न, कहीँ पनि जान्न, कहीँ पनि जान्न है म। आ कितना स्वादिष्ट हावा है, कितना स्वादिष्ट। ओ भगवान्ले मलाई होइन, भगवान्ले मलाई आशीर्वाद दिनुभएको किन थाहा? यस्तो योभन्दा अगाडि यस्तो मिठो हावा चाहिँ लाग्थेन कि अहिले हेर्नु त, ओ my God, Durga Mataji ढोक दिया।
दुर्गा माताजी ढोक दिया।
दुर्गा माताजी ढोक दिया। हावाले दिएकोमा यस्तो मिठो हावा। तपाईँले होइन, तपाईँहरूको घरमा एसी होला होइन, तर एसीको भन्दा बढ्ता एकदम मिठो हावा, एकदम पात पतिङ्गाहरूको हावा, यस्तो हावा आउँछ नि आमामा, खतरा हावा क्या आमा। तपाईँहरूलाई थाहा छैन आमामा, रुमभित्रै भित्रै चिसो खानु र बाहिरको चिसो खानुमा धेरै मजा हुन्छ क्या। दुर्गा माताजी ढोक दिया, कितना मिठो हावा छ आमामा। म तपाईँहरूको घरमा त आउँदै आउँदिनँ, मरे पनि आउँदिनँ, म यहीँ बस्छु। म दुर्गा मातालाई म छोडेर कहीँ पनि जान्न, साँच्ची भनेको कहीँ पनि जान्न। अघिसम्म त आउँछु भनेको थिएँ, अब आउँदिनँ, म आउँदिनँ। कितना आमा, हेर्नु त हावा, हेर्नु न हावा। ओ भाइ देख्नुभयो हावा, कितना मिठो हावा हो। खाना भन्दा पनि मिठो छ हौ हावा। यो गर्मीमा खाना भन्दा बढी हावा खाना पाए पुग्छ, साँच्ची भनेको है। इतना स्वादिष्ट। दुर्गा माताजी thank you, thank you. हेर्नु त हावा कस्तो मजा लागिरहेको छ, हेर्नु है हावा, देख्नुभयो नि हावा, हावा हो हावा। तपाईँहरू पनि मेरो गाउँमा आउनुहोस् ल। अब तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस् अब मेरो गाउँमा। आमामामामामामा, कति स्वादिष्ट हावा, म बयान गर्न सक्दिनँ। दुर्गा माताजी यस्तो मिठो हावा, आमामा। के हेरेको? लप्पर लाने फेरि ल। त्यसरी के हेर्नु भएको? लप्पर लाने ल, साँच्चीकै लप्पर लाने फेरि। लप त पर्दैन, परे पनि दुई दिनसम्म लप पर्छ, त्यसपछि लपै पर्दैन भनेको गाह्रो छ जिन्दगी। यसो कोही यसो यसो मलाई माया गर्ने, मलाई एकदम भित्रैदेखि चाहने कोही हुनुहुन्छ त? कोही पनि छैन हौ, आमामा गाह्रो छ हौ मलाई। अरू कोही नभए पनि थाहा छ मेरो कोछा, अब माथि गएर एमराजको छोरा पटाउने हो क्या, छोरा पटाउने हो। तपाईँहरूले त पटाउन सक्नु भएन, अब म आफै एउटा एमराजको छोरालाई गएर पटाउने हो, चुई चुई पारेर। एमराजको छोरा कति ह्यान्डसम होला, आमामामामा। एमराजको छोरा पटाएपछि त अब आफै सोच्नुहोस् के हुन्छ होला। तर यसो हेर्दाखेरि किन हामी त्यस्तो नराम्रो पनि छैन त, अलिअलि त अनुहार त छ नि, त्यही पनि मनै पराउँदैनन्। ए एउटा गीत गाउँछु ल। के पूजा गर्छौ मन्दिरमा गई, पहिला आफ्नो बानी सुधार। यो गीत हो, यो गीत हो होइन। के पूजा गर्छौ मन्दिरमा गई, पहिला तिम्रो बानी सुधार। अनि मात्र लप पार्न लपाइदिन्छ अरे, त्यही भएर होला हाम्रो लप नपरेको यार, के गर्नु होइन। यसो हेर्दा मेरो बानी नराम्रो जस्तो छ र, राम्रै छ त हौ। राम्रो छैन त, राम्रो छ त हौ। आफू राम्रो, आफूले आफूलाई म चोर हो भन्छ त कसैले? म चोर होइन है, तर म त चोर हो, चोर हो। अरूको मन चोर्ने, अरूको खानेकुरा चोर्ने, अनि खाना दिएन अनि खोज्दा खोज्दै पनि दिएन भने चाहिँ पिटेर खाने, त्यस्तोमा पऱ्यौँ हामी चाहिँ होइन। त्यही भएर धोका दिनेमा परेनौँ क्या, हामी चोर्नेमा पऱ्यौँ, धोका दिनेमा पर्दैनौँ। आहा दुर्गा माताजी फेरि पनि ढोक दिया, यस्तो मिठो आमामामा म अब सधैँ आउँछु ल। अब हावा खान चाहिँ म यहीँ आउँछु। अब म तपाईँहरूको घर आउँदिनँ, म आउँदिनँ, साँच्चै आउँदिनँ। अनि बस कहाँ उठिछु हौ हेर्नु न, हावा आएपछि त म उड्न लाग्यो क्या यो, उड्न लाग्यो परेट हाल्न। औ आहा ओइ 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 यता गयो। ए आऊ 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 ला मसँग फर्की फर्की आउँछ है, हेर्नु है। मसँग आएन त पनि रिसायो मसँग। ओइ आउँछ, आउँदै है, आउँदै है। हेर्नुहोस् है, तपाईँले देख्नु भयो? के देख्नुहुन्छ त नि, मैले त खुद देखाएको छैन।
के देख्नुहुन्छ त नि, मैले त खुद देखाएको छैन।
आइज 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 आइज। खाजा खानुभयो तपाईँहरूले? खाजा खानुभयो तपाईँहरूले? खानुभएको छैन भने आउनु न, मलाई चाउमिन ल्याइदिनु न। खानु भएको छैन भने मलाई चाउमिन ल्याइदिनु न, म भोकै छु, खाना पाएको छुइनँ। पैसा पनि छैन, काम पनि छैन, दाम पनि छैन। यही हो, दिनभरि सुतेर बस्ने मान्छेलाई पसिना खलखल आउँछ, अनि काम गर्ने मान्छेलाई पसिनै देख्दिनँ। खोइ के भएको यस्तो? मरिनु भयो चाँडै, अरू केही होइन, मरिनु भयो, मरिनु भयो। मेरो बहिनी हेर्नु न, आमामामा ह्यान्सी छ नि त, राम्री सिसाना, साँच्चै राम्री सिसाना। मेरो बहिनी ह्यान्सी छ, मेरो पुच्छर हो क्या मेरो बहिनी, पुच्छर होइन बहिनी, पुच्छर हो छैन। मेरो साथै छोडिदिनु भनेको, बरु मेरो प्रेमिकाले बरु साथ छोड्ला, ए सरी सरी, मेरो प्रेमिकाले बरु साथ छोड्ला, तर यसले छोड्दिनँ क्या मेरो साथ। म जहाँ गए पनि, जुन ठाउँमा गए पनि आउँछ। म लुकेर गयो भने एक दिन होइन, के भयो भन्दाखेरि चाहिँ होइन, मेरो कहानी बताउँछु ल, सुन्नुहोस् है, मेरो र बहिनीको कहानी। एक दिन होइन यस्तो भोक लाग्थ्यो मलाई, यस्तो भोक लाग्थ्यो, अनि सधैँ मेरो पछि हिँड्ने के। अनि त्यसपछि मैले के सोचेँ, म यससँग के भन्छ यस यस लुकेर जान्छु, यसलाई नदेख्ने गरी लुकेर जान्छु भनेको त। म गएँ, मैले पछाडि फर्काएर हेर्दा पनि मैले यसलाई देखेको होइन कि, पछि कसरी आयो कसरी आयो, म अचानक यो त जादु जस्तो त्यहीँबाट प्रकट भयो जस्तो भयो कि है, खङ्ग्रङ्ग तर्सेँ कि म आफै होइन। सुरुमा ट्याक्क पसलमा होटलमा गएँ, अनि चाउमिन बनाउन भने, अनि चाउमिन बनाइराख्नु भएको थियो दिदीले। आएको धेरै पनि भएको थिएन, 2 मिनट भएको थियो। अनि त्यता चाउमिनतिर यस्तो गरेर त्यो बनाइराखेको हेरिरहेको थिएँ, अनि फेरि पछाडि फर्केर हेर्छु त ठिङ्ग त्यहीँ उभिन्छ है, आमा यो मसँग कसरी आयो भनेर क्या म कन्फ्युज परेँ कि होइन। ठिङ्ग क्या त्यहीँबाट प्रकट भयो जस्तो ठिङ्ग उभिन्छ के अरे, पछाडि फर्केर अगाडि फर्केको थिएँ, त्यो पछाडि फर्काउँछु यस्तो यस्तो गरेर यस्तो गर्छु भनेको त ठ्याक्क यस्तो गरेर उभिरहेको होइन, खङ्ग्रो म आफै तर्सेँ कि। तर्सेपछि के भयो भन्दा डराएँ होइन, त कहाँबाट यस्तो यति छिटो भन्नु, यसलाई त म यससँग लुकेर आएको त म घरबाट है, तर यो अगाडि आइपुग्यो कि होइन, त्यस्तो हुने मान्छे हो यो। आमामामा जहाँ गयो पनि नजाने। अनि आएँ, चाउमिन खाइयो, अनि आइयो घर। खासैलाई त न लुकेर गएको के अरे, यो ठिङ्ग प्रकट जे भयो, अब म के गर्नु, मै तर्सिएँ होइन। त्यही भएर चाहिँ म चाहिँ अब केही भन्नै सकेन, घर जा भन्न पनि सकेन होइन, बहिनी हो माया लागिहाल्छ। अब मलाई यस्तो भोक लाग्थ्यो, म भोक लागेर म बेहोस हुन लाग्थेँ त्यतिखेर चाहिँ भोक लागेर। अब तर लास्टै भोक भनेको यस्तो चिज रहेछ कि होइन, हामीले पैसा कमाइन्छ, के को लागि कमाइन्छ त? यही पेटको लागि यही पेटको लागि कमाइन्छ होइन, यही पेटको लागि कमाइन्छ क्या। हामी जतिसुकै हामीसँग धन सुन, हामीसँग हिरा मोती धोती सबै भए पनि होइन, तर हामीले खाने भनेकै चामल हो होइन, खेतमै लगाएको धान हो, तरकारी हो खाने भनेको होइन। अब धनी मान्छेले सुन खाने कुरा भएन, हिरा खाने कुरा भएन, अब मोती धोती खानु भएन, खाने भने त भातै हो होइन। त्यही भएर चाहिँ है भोकले चाहिँ हो लास्टै हो। मान्छेले एक दुई दिन नखाइकन बस्न सक्ला होइन, त्यहाँभन्दा उता नखाइकन बस्न सकोस् त सक्दैन क्या। भोकै मान्छे भोकै बस्नै सक्दैन। मान्छे कहीँ कहीँ होला होइन, भोकै बसेका 2-3 दिन भोकै बसेका पनि होलान्, तर तिनीहरूलाई थाहा होला, भोकै बस्ने मान्छेलाई थाहा होला होइन। तर भोक भनेको यस्तो चिज हो कि बयान गर्न सक्दिनँ म, बयान गर्दिनँ ल, तपाईँहरूलाई थाहा होला बरु भोकै कति दिन बस्नु भएको छ होइन। म त एकछिन पनि भोको बस्न सक्दिनँ र पो त। अनिवार्य चाहिन्छ हौ। एक दिन भोकै बस्यो भने मैले एक वर्ष के मैले एक वर्ष खाएन कि भने जस्तो हुन्छ होइन। एक दिन भोको बस्न सक्दिनँ कि, एक दिन मान्छेहरूले आफ्नो फ्यामिली आफ्नो बुढाको लागि व्रत बस्छ होइन, म त बस्दिनँ कि व्रत भनेको बस्दिनँ, किनकि होइन सोच्ने भनेको आफूले राम्रो सोचे पार आफै अब राम्रो सोच्ने, अब सोच्नेमा डिफ्रेन्ट पर्छ होइन। अब व्रत बसेर आफू भोक भोकै बसेर व्रत के को लागि बस्नु होइन, फ्यामिली राम्रो होस् भनेर बस्छन् मान्छेहरू चाहिँ व्रत बस्छन्, तर आफू भोक भोकै बसेर बस्ने होइन क्या व्रत भनेको। मनदेखि नै प्रार्थना बरु पेटभरि होस् होइन, मनदेखि नै राम्रो एकदम राम्रो सोच्ने, एकदम गरिबीहरूलाई सहयोग गर्ने भनेको हाम्रो धर्म भनेको यही हो, हाम्रो सबै कुछ भनेको यही हो क्या होइन। त्यही भएर चाहिँ भोको नबसिकन पेटभरि खाउँ। यदि तपाईँलाई यदि आफ्नो फ्यामिलीलाई राम्रो बनाउनु छ, आफ्नो फ्यामिलीको बारेमा एकदम राम्रो सोच्नु छ भने पूजा गर्नुहोस्, नगर्ने होइन, तर भोको चाहिँ नबस्नुहोस् क्या होइन। भोको चाहिँ बस्ने होइन है। म
रेला भोको बस्दा त यार मरिन्छ हौ मरिन्छ।
त्यहाँबाट दुर्गा माताजी फेरि ढोक दिया मैं ढोक दिया, यस्तो मिठो हावा ल्याइदिनु भएको छ, किनकि यहाँ म आउनुभन्दा अगाडि चाहिँ हावै लागेको थिएन कि यहाँ चाहिँ होइन। म आए यस्तो यस्तो मिठो हावा लाग्यो कि आमामामा सोच्नै नसकिने मिठो हावा, आहा कस्तो मिठो हावा, मिठो हावा छ। म यति भन्छु कि होइन, भोकै चाहिँ नबस्नुहोस् ल, भोकै बस्यो भने चाहिँ मरिन्छ, त्यही भएर चाहिँ भोकै चाहिँ नबस्नुहोस्, टन्न पेटभरि खानुहोस्, राम्रो कर्म गर्नुहोस्, गरिब दुखीहरूलाई सहयोग गर्नुहोस्। 100-200 दिँदैमा हामी मरिँदैन, 5 रुपियाँ दिँदैमा मरिँदैन, त्यही भएर सहयोग गर्नुहोस्, अरूलाई एकदम माया गर्नुहोस् होइन। यहाँ सबै चिजलाई माया गर्नुहोस् क्या, मान्छेलाई मात्र माया होइन कि जनावरलाई पनि माया गर्नुहोस्, तिनीहरू पनि मान्छे नै हुन्, एक प्रकारको तिनीहरू बोल्न मात्र नसक्ने हो होइन, बुझ्छन्, तिनीहरूको पनि कान छ, आँखाले हेर्छन्, सबै हो क्या, त्यो बोल्न मात्र नसक्ने हो, त्यही भएर तिनीहरूलाई निर्जीव भने ए सरी जनावर भने हो। गाह्रो छ हौ मलाई। मैले यति भन्दै म आफ्नो कुराहरूलाई यही टुङ्गाउन चाहेँ। फेरि फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँला होइन। अहिलेलाई चाहिँ बाई बाई, बाई भन्ना नि, बाई बाई, बाई बाई।